नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका अर्थात् मुलुकको जेठो महानगरपालिका, महानगरपालिकाको स्थापना दिवसको 24 वर्ष पुरा भइसकेको छ। यो अवस्थामा महानगरपालिकाले के गरी अगाडि बढिरहेको छ, अब कसरी अगाडि बढ्नुपर्छ? काठमाडौँ महानगरपालिकामा विगतमा प्रमुख कार्यकारी अधिकृतका रूपमा काम गर्नुभएका विभिन्न व्यक्तिहरूको भनाइसहितको यो रिपोर्ट।
मङ्सिर 29 गतेबाट काठमाडौँ महानगरपालिका स्थापनाको 24औं वर्षमा प्रवेश गरेको छ। महानगरलाई हालको अवस्थासम्म सुचारू रूपमा सञ्चालन गर्न जनप्रतिनिधि जत्तिकै भूमिका रहेको छ महानगरका कर्मचारीहरूको पनि। स्थानीय तहमा जनप्रतिनिधिविहीन झण्डै 2 दशक लामो रिक्तता रहेको थियो। गत 2074 वैशाख 31 गते सम्पन्न पहिलो चरणको स्थानीय तहको निर्वाचनसँगै सोही जेठ 17 गते महानगरमा जनप्रतिनिधिहरूको पदभार ग्रहण भयो। जनप्रतिनिधि हुँदा होस् अथवा नहुँदा होस्, सार्वजनिक सेवा प्रवाहमा महानगरका अधिकारीहरू सदैव अब्बल रहनुभयो। यसै परिप्रेक्ष्यमा महानगरका समग्र कर्मचारीहरूको नेतृत्व लिई महानगरमा प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा रही सेवा प्रवाह गर्नुभएका केही महानगरका पूर्व प्रशासकीय अधिकृत तथा हाल महानगरमा नै सेवामा रहनुभएका प्रमुख प्रशासकीय अधिकृतसँग हामीले महानगरमा सेवा प्रवाहमा रहेका चुनौती र अब अपनाउनु पर्ने रणनीतिका बारेमा कुरा गरेका छौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया विक्रम सम्वत 2063 वैशाख 9 गतेदेखि 2064 कार्तिक 15 गतेसम्म महानगरमा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। महानगरको आफ्नो अनुभव र हाल संघीयता कार्यान्वयनका लागि मुख्य भूमिका पाएको तालुकदार मन्त्रालयमा रहनुभएका सचिव थपलिया संघीय संरचनाको प्रभावकारी कार्यान्वयनका लागि महानगरले आफूलाई सोच र चिन्तनमा परिष्कृत गर्नुपर्ने बताउनुहुन्छ। महानगरमा सोचको साथै चिन्तन र इच्छा शक्तिको अभाव हुन नदिई दृढताको साथ वित्तीय अधिकार र स्रोतको परिचालन गर्न जरुरी छ, सचिव थपलिया बताउनुहुन्छ।
हामीले हाम्रो सहर कस्तो बनाउने, विकास निर्माणलाई कसरी अगाडि बढाउने र नागरिकका सेवाहरूलाई नजिकबाट कसरी सम्पादन गर्ने भन्ने कुरामा धेरै कामहरू गर्न सक्छौँ। कठिन अवस्था पार गर्दै आएको महानगरपालिकाले अबको महानगरपालिका अबको 10 वर्षभित्र, 15 वर्षभित्र म यस्तो बनाउँछु भन्ने योजनाका साथ समग्र शासकीय प्रणालीमा सुधार गरेर साँच्चै नै नागरिकहरूलाई म महानगरवासी हुँ भन्ने गर्वसाथ भन्न सक्ने अवस्था सिर्जना गर्ने गरी आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ।
महानगरले सेवा प्रवाहमा सुधार गर्नुपर्ने बताउँदै सचिव थपलिया कानूनको प्रयोग गर्दै यसको प्रभावकारी कार्यान्वयन गर्न सकिने धारणा राख्नुहुन्छ। महानगरको सामाजिक पक्ष, वित्तीय व्यवस्थापन र पूर्वाधार विकासलाई मध्यनजर गर्दै शासकीय प्रणालीमा सुधार ल्याउनुका साथै समय सीमा तोकेर योजना कार्यान्वयन गर्न सके महानगरमा विकासलाई तीव्रता दिन सकिन्छ, सचिव थपलियाको धारणा छ।
महानगरपालिकालाई अगाडि बढाउनको निम्ति मूलभूत रूपमा तीनवटा पक्षहरू, यसको एउटा सामाजिक विकासको पक्ष, अर्को यसको आर्थिक वित्तीय व्यवस्थापनको पक्ष र तेस्रो पूर्वाधार विकासको पक्षलाई हेरेर तीनवटा निर्देशनालय सहित आवश्यक महाशाखा र शाखाको बन्दोबस्त र योग्य, सक्षम र पेसागत व्यावसायिकतायुक्त कर्मचारीहरू त्यहाँ रहुन् भन्ने ध्येयले त्यो संरचना निर्माण गरिएको।
2075 वैशाख 3 गतेबाट महानगरमा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नुभएका यादव प्रसाद कोइराला आफ्नो हालसम्मको कार्यकाललाई सकारात्मक रूपमा विश्लेषण गर्नुहुन्छ। महानगरमा दैनिक सेवा प्रवाहसँगै धुलो धुवाँ नियन्त्रणका कार्य भइरहेका छन्। अन्तर्निकाय समन्वय गरेर महानगरले कार्य गरिरहेको छ।
सुखी नगरवासी समृद्ध महानगरको कल्पना गरेर हामी अघि बढेका छौं र समयसँगै हामी यसमा सफल हुनेछौं, प्रमुख प्रशासकीय अधिकृत कोइरालाको भनाइ छ।
हामी अहोरात्र खटिरहेका छौँ। अहिले यहाँलाई थाहा छ, जनप्रतिनिधि आइसकेपछि केही प्लानहरू अगाडि बढे, जस्तो धुवाँ धुलो रहित काठमाडौँ बनाउने कुरा भयो, ग्रिनरी मेन्टेन गर्ने कुरा भयो, नो मास्क सिटी भनेर पनि आएको छ। त्यस्तै तरिकाले चाहिँ यो वातावरणीय प्रदूषणलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ रुख बिरुवाहरू लगाएर चारैतिर चाहिँ अलिकता फलफुलका बिरुवाहरू लगाउने कुरा पनि भयो। सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार गर्नको लागि सुखी नगरवासी र समृद्ध नागरिकहरूको कन्सेप्ट पनि हामीले भित्र्याएर यहाँ ल्याएका छौँ। यी सबै कुरा गर्नको लागि अलिकता वेल प्लान पनि चाहिन्छ, साधन स्रोत पनि पर्याप्त चाहिन्छ र समय पनि चाहिँदो रहेछ।
महानगर विकासका लागि प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखिनुपर्ने बताउँदै प्रमुख प्रशासकीय अधिकृत कोइराला फोहोर व्यवस्थापन, नीति नियमको प्रभावकारी कार्यान्वयन लगायतका पक्षमा ध्यान दिइनुपर्ने बताउनुहुन्छ।
यो धुवाँ धुलो रहित महानगरपालिका बनाएर यहाँका जनताहरूलाई चाहिँ सुविधा सम्पन्न रूपमा अगाडि बढाउने प्लान पनि हामीले गरेका छौँ। त्यस्तै तरिकाले चाहिँ अहिले यो खाल्टाखुल्टी परिरहेका छन्, बाटोहरूको असहज स्थिति छ, त्यसलाई सहजता ल्याउनको लागि साना बाटाहरूलाई चाहिँ हामीले कि पिचे गर्दछौँ र नगरवासीहरूलाई पनि फोहोर मैलोबाट चाहिँ उन्मुक्ति दिनको लागि भनेर चाहिँ हामीले विभिन्न प्लानहरू गरेका छौँ।
समृद्ध महानगर निर्माणका लागि महत्त्वपूर्ण भूमिकामा रहनुभएका प्रमुख प्रशासकीय अधिकृत कोइराला दैनिक क्रियाकलापसँगै सुशासन, सेवामा चुस्तता, कार्ययोजनाको निर्माण र त्यसको कार्यान्वयनका लागि प्रतिबद्धता जनाउनुहुन्छ। त्यस्तै पुनर्निर्माण तथा पूर्वाधार निर्माणमा सहजीकरण, अन्तर्निकाय समन्वयलाई पनि उहाँले आफ्नो प्रतिबद्धतामा समेट्नु भएको छ।
महानगरपालिका बनाउनको लागि त्यहाँ जनताहरू सजग हुनुपर्दछ र काम कारबाहीहरूलाई चाहिँ चुस्तता हुनुपर्दछ, हामी पारदर्शी हुनुपर्छ, उठेको करहरू सही ठाउँमा सदुपयोग हुनुपर्छ। हो, यही कामको लागि चाहिँ हामी अहिले प्लान बनाइरहेका छौँ र त्यो प्लान ओएमा गइसकेपछि हामीले केही समयपछि ती कुराहरू कार्यान्वयनमा जान्छ।
विक्रम सम्वत 2072 जेठ 14 गतेदेखि 2073 फागुन 19 गतेसम्म महानगरको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङ स्रोत साधनको परिचालन संघीय राजधानीका रूपमा आफूलाई सक्षम राख्न साथै अन्य स्थानीय तहसँग समन्वय गरेर अघि बढ्न महानगरलाई चुनौती रहेको बताउनुहुन्छ।
काठमाडौँको लागि चुनौती भनेको सबभन्दा ठुलो यसको चाहिँ संरचनागत उसमा चाहिँ ऊ चाहिँ चुनौती छ। पुरानो सहरलाई कसरी जीवन्त राख्ने भन्ने ठुलो चुनौती छ। त्यसपछि गएर स्रोत र साधनको सही सदुपयोग गर्नुपर्छ भन्ने गर्ने अर्को चुनौती छ। र सङ्घीय देशको राजधानी सहर भएको हुनाले सङ्घीय राजधानी सहरको रूपमा यसलाई उभ्याउनु पर्ने र वरिपरिका अन्य नगरपालिकाहरूसँग समन्वय गरेर जानुपर्ने अर्को ठुलो चुनौती छ।
महानगरले आफूलाई जीवन्त सहर साथै सांस्कृतिक नगरीको रूपमा विकास गर्नुपर्ने र अव्यवस्थित बस्ती व्यवस्थापन गर्दै आफूलाई आर्थिक केन्द्रको रूपमा उभ्याउन जरुरी रहेको सहसचिव तामाङको धारणा छ।
विशेष गरेर काठमाडौँको दुईटा पाटोमा ध्यान दिनुपर्ने देखिन्छ। एउटा, काठमाडौँलाई जीवन्त बनाउनको लागि काठमाडौँको भित्री सहरहरूलाई सांस्कृतिक सहरको रूपमा विकास गर्नुपर्ने देखिन्छ भने अर्कोतर्फ काठमाडौँलाई यसलाई अझ व्यवस्थित र यसलाई चाहिँ राम्रो सहर बनाउने हो भने यसमा चाहिँ आर्थिक केन्द्रको रूपमा चाहिँ यसलाई अर्कोतर्फ विकास गर्दै जानुपर्ने देखिन्छ। त्यसपछि गएर अव्यवस्थित रूपमा भएका बस्तीहरूको लाई पुनर्संरचना गरेर नयाँ ढङ्गबाट जानुपर्ने देखिन्छ।
महानगरले सेवा प्रवाह गरिरहेको छ, तर यसमा गुणस्तरीयता थप्नुपर्छ, साथै समय सीमा बनाएर योजना कार्यान्वयन गरिनुपर्छ। यिनमा सुधार ल्याउन महानगरलाई चुनौती छ। महानगरमा विक्रम सम्वत 2074 साउन 32 गतेदेखि 2074 चैत 26 गतेसम्म प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नुभएका ठूला करदाता सेवा केन्द्रका प्रमुख धनीराम शर्माको अनुभव छ। महानगरले दिएको सेवामा सबैले गुनासो गर्छन्।
यो अन्य स्थानीय तहको लागि पनि उदाहरणीय बन्न सक्नुपर्छ, प्रमुख शर्मा बताउनुहुन्छ।
अब महानगरवासीहरूको एउटा गुनासो के छ भने अब महानगरमा त बसिएको छ तर एकदम न्यूनतम स्तरको पनि सेवा पाइएन भन्ने गुनासो छ। जस्तो अब सामान्य अब फोहोर मैला, अब धुलो धुवाँ, यो मान्छेले सामान्य मान्छेले चाहिँ अब त्यो के छ त्यसमा समस्या के हो, त्यो किन समाधान हुन सकेन भन्नुभन्दा पनि अब उसले रेगुलर उसले जे फेस गरिरहेको छ त्यसलाई उसले चाहिँ देखिरहेको छ। यो महानगरले फेरि सबभन्दा नजिकको सरकार फेरि महानगरपालिका नै भयो जनताको, अब उसले चाहिँ महानगरले किन गरेन भन्ने हेर्ने भयो। गाउँ गाउँमा जनप्रतिनिधि पनि हुनुहुन्छ, टोल टोलमा जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको ठ्याक्कै उनीहरूको अपेक्षा भनेको चाहिँ किन गर्न सकेन त भन्ने छ। त्यसले गर्दाखेरि एउटा चाहिँ ध्यान चाहिँ महानगरपालिकाले त्यसमा दिनु पर्यो। अलिकति जनताकोले अनुभूति गर्ने लेभलमा ती मसिना कामहरू जसबाट चाहिँ जनताको जीवन स्तरमा एउटा उनीहरूको चाहिँ महानगरबाट पाउने सेवामा चाहिँ गुणस्तर वृद्धि गर्ने।
महानगर विकासका लागि प्रमुख शर्मा महानगरलाई आर्थिक क्रियाकलापको केन्द्रको रूपमा परिष्कृत गरिनुका साथै सेवा विस्तारमा जोड दिइनुपर्ने बताउनुहुन्छ। महानगरमा ठूला उद्योग स्थापनाको सम्भावना छैन। यहाँ भइरहेका सेवामूलक गतिविधिलाई विस्तार गर्दै आर्थिक लाभमा जोड्न सक्नुपर्छ र महानगरलाई आर्थिक केन्द्रको रूपमा विकास गरिनुपर्छ, प्रमुख शर्माको भनाइ छ।
भोलि महानगरपालिकामा कुनै उद्योग धन्दाको सम्भावना छैन, प्रडक्सन सेक्टर महानगरपालिकाभित्र हामीसँग त्यो सम्भावना छैन। हाम्रो भनेको सेवा हो, महानगरपालिकामा सेवा क्षेत्रको विकासको सम्भावना छ। त्यो भनेको चाहिँ सेवा भन्ने बित्तिकै हामीले अहिले IT सर्भिसहरू, पर्यटन, होटल, ब्याङ्किङ यस्ता खालको सर्भिस सेक्टर हो काठमाडौँ महानगरपालिकाको सम्भावना भनेको। त्यो सेवा जस्ता त्यस्ता खालका सेवा उद्योगहरूलाई चाहिँ महानगरपालिकाले केही न केही प्रोत्साहन गर्नुपर्छ।
संघीयताले स्थानीय तहलाई सेवा प्रवाहका क्षेत्र थप गर्दै शासकीय स्वरूपमा पनि शक्तिशाली बनाएको छ। क्षेत्राधिकारको प्रयोगमा प्रभावकारी बन्न सके देशकै पहिलो महानगर साथै संघीय सरकारको राजधानी काठमाडौँ महानगरपालिका समृद्ध महानगर, सुखी नगरवासीको लक्ष्य पूरा गर्न सक्छ। यसका लागि महानगर निर्माणको जिम्मा जनप्रतिनिधि वा कर्मचारी मात्रको पनि होइन। जनप्रतिनिधिसँगै कर्मचारी बीचको सहकार्यमा महानगरवासीको पनि उत्तिकै भूमिका रहन्छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।